नमस्ते, म एकराज ओली, मधुवन कृषि शाखाको प्रमुख। यो अहिले मधुवन नगरपालिकाको कार्यालय अगाडि यो मेरो घरमा रहेको चाहिँ अहिले मैले यो बोजो भन्ने बिरुवा हो। यो बोजो भनेको चाहिँ हाम्रो सञ्चित अनाजहरूमा घुन पुतली नलाग्नका लागि यसको जरा, यसको डाँठ, पातलाई चाहिँ अर्ध सुकाएर टुक्रा पारेर चाहिँ राख्न सकिन्छ। यसको चाहिँ बास्ना आउँछ, यो औषधि पनि हुन्छ। भने यो चाहिँ पिँडालु जस्तै ठुलो पात गरेको अर्नामेन्टल प्लान्ट हो। यो चाहिँ सोधार प्लान्ट हो। यो खान मिल्दैन, तर चाहिँ यसले एकदमै राम्रो हरियाली सिर्जना गर्छ। भने यहाँनिर चाहिँ हामी यतातिर अहिले निमको पौधा, यो घरमा मैले निमको बिरुवा हुर्काएको थिएँ। निम चाहिँ अब नुहाउनका लागि न यसको चाहिँ टाउको दुख्यो भने यसको चाहिँ पाउडर बनाएर पनि हामीले नुहाउन सक्छौँ। अब यसको चाहिँ यसले ब्रस पनि गर्न सक्छौँ, होइन। निम पनि एउटा औषधि।